बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा निर्वाचन सुरक्षाको तयारी बुझ्न अधिकारीहरू स्थलगत निरीक्षणमा, रणनीतिक योजनामा मद्दत पुग्ने गृहमन्त्रीको विश्वास।
नजिकबाट कुराहरू हेरौँ ताकि फेरि केन्द्रीय तहमा रणनीतिक छलफल गर्नु पर्यो भने पनि मद्दत गरोस् भनेर।
चुनाव अघि कार्की आयोगको प्रतिवेदन नआउने अवस्था कति स्वाभाविक?
सरकारको पनि आफ्नो पोलिसी हुन्छ नि, काम नसिद्धिकन आयोगले त्यसै त गर्दैन, न्यायको कुरो हो नि, इन्साफैको कुरा हुन्छ भोलि।
पूर्व न्यायाधीश कृष्णजङ रायमाझीसँगको कुराकानी र अफगानिस्तानसँग खुला युद्ध सुरु भएको पाकिस्तानी रक्षा मन्त्रीको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। पाकिस्तानको सेनाले अफगानिस्तानका 22वटा सैन्य निशानामा प्रहार गरिएको बताएको छ। सेनाका एकजना प्रवक्ताले आफ्नो कारवाहीमा 300 जना तालिबान अधिकारी र लडाकु मारिएको बताएका छन्। दुईतर्फी संघर्षमा पाकिस्तानमा पनि एक दर्जन मानिस मारिएको बताइएको छ। यसअघि आफ्नो सेनाले काबुल र कन्दहरमा हवाई हमला गरेपछि पाकिस्तानका रक्षा मन्त्रीले आफ्नो देश अफगानिस्तानसँग खुला युद्धमा रहेको बताएका थिए। पाकिस्तानले आफ्नो सीमाभित्र आक्रमणका लागि लडाकुहरूलाई सहयोग गरिरहेको आरोप काबुलमाथि लगाउँदै आएको छ। इस्लामाबादबाट उमर जान्जियाना भन्छन्,
We heard from the military spokesperson in Pakistan, and he used a term for Afghan Taliban.
पाकिस्तानका सैन्य प्रवक्ताले अफगान तालिबानलाई master proxy भएको र उनीहरू मातहत अफगानिस्तानमा अन्य पनि कैयौं प्रोक्सी शक्तिहरू रहेको हामीसँग बताएका छन्।
He said they were the master proxy, and there are different military other than Afghanistan. So this is the first.
टर्की र कतार सहित साउदी अरब दुवै पक्षसँग संवादमा रहेको विवरण आएका छन्। चीन र इरानले पनि दुई देशबीच मध्यस्थता गर्ने बताएका छन्। चीनले हरेक वर्ष आयोजना हुने संसदको सबैभन्दा ठूलो बैठक अघि 9 जना सैन्य अधिकारीहरूसहित 16 जनालाई सांसदबाट निष्कासन गरेको छ। देशको सबैभन्दा ठूलो विधायकी निकाय नेसनल पिपल्स कंग्रेसको स्थायी समितिले विधायकहरू निष्कासन गरिएको घोषणा गरेको हो। उनीहरूलाई हटाइनुको आधिकारिक कारण खुलाइएको छैन। राष्ट्रपति सी जिनपिङले आफ्ना सबैभन्दा वरिष्ठ सैन्य अधिकारीलाई भूमिकाबाट हटाएको केही साताभित्रै यो निर्णय आएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इजरायलको दुई दिने भ्रमण समापन गर्दै दुई देशले रक्षा र आर्टिफिसियल इन्टेलिजेन्स एआईमा सहकार्य बढाउने बताएका छन्। संयुक्त वक्तव्य जारी गर्दै मोदी र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दुई देशबीच स्वतन्त्र व्यापार सम्झौताका लागि तयारी गरिने उल्लेख गरेका छन्। सन् 2017 पछि भएको मोदीको इजरायल भ्रमणलाई भारतको विदेश नीतिको परीक्षाका रूपमा पनि हेरिएको थियो। भारतले इजरायल र मध्यपूर्वका अन्य देशहरूबीचको आफ्नो सम्बन्धलाई सन्तुलनमा राख्ने प्रयास गरिरहेको छ। भारतको एक अदालतले दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल विरुद्ध भ्रष्टाचार मुद्दा अन्त्य गरेको छ। महिनौको जेल बसाएपछि अदालतले आम आदमी पार्टीका नेता केजरीवाल र अन्य 23 जनालाई सफाई दिएको हो। केही निजी व्यापारीलाई फाइदा पुग्ने गरी मदिरा सम्बन्धी नीति बनाएको आरोपमा सन् 2024को भारतीय आम निर्वाचन अघि उनी पक्राउ परेका थिए। अदालतले आज फैसला सुनाउँदै मदिराबारे दिल्ली सरकारले बनाएको अन्तशुल्क नीतिमा कुनै षड्यन्त्र वा आपराधिक मनसाय नदेखिएको बताएको छ। र लन्डनको पार्लियामेन्ट स्क्वायरमा रहेको विन्स्टन चर्चिलको शालिगमा रङ छर्केर क्षति पुर्याएको आरोपमा एक 38 वर्षीय पुरुष पक्राउ परेका छन्। मेट्रोपोलिटन प्रहरीले उनलाई जातीय सद्भाव भड्काउने आपराधिक क्षतिको आशंकामा पक्राउ गरिएको जनाएको छ। दोस्रो विश्वयुद्धका समयमा युकेका प्रधानमन्त्री रहेका चर्चिलको शालिगमा बिहान 4 बजे ती व्यक्तिले रङ छर्किएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। निर्वाचन सुरक्षाको अवस्थाबारे जानकारी लिन आज देशका विभिन्न स्थानमा पुगेका गृहमन्त्री ओमप्रकाश अर्यालले आवश्यक ठहरे केन्द्रीय तहमा त्यसबारे थप रणनीतिक छलफल गरिने बताएका छन्। तराई मधेसका केही स्थानमा पछिल्ला दिनमा देखिएका साम्प्रदायिक तनावका घटनाले निर्वाचनमा चुनौती थपिन सक्ने टिप्पणी भइरहेका बेला गृहमन्त्री स्वयं मधेस प्रदेश सहितका क्षेत्रको निरीक्षणमा निस्किएका हुन्। एक रिपोर्ट। गृहमन्त्री अर्यालले देशैभर एकीकृत सुरक्षा योजना अनुसार निर्वाचनका निम्ति आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको बताए। स्थलगत निरीक्षणका क्रममा विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले भने,
प्रदेशमै आएर हामीले यो विषयमा समन्वय गरौँ, नजिकबाट कुराहरू हेरौँ ताकि फेरि केन्द्रीय तहमा गएर फेरि हामीले केही रणनीतिक छलफल गर्नु पर्यो भने पनि मद्दत गरोस् भनेर हो। अन्त अरू टिम जानु भएको छ, गृह सचिवज्यूको टिम जाएको छ पश्चिमतिर, पूर्वतिर हामीहरू आएको छ।
अर्यालले अन्तरिम सरकारले अघिल्लो भन्दा सुदृढ र निष्पक्ष निर्वाचन सम्पन्न गराउने दावी पनि गरे। निर्वाचन प्रतिकूल हुने कुनै पनि गतिविधिमा दण्डहीनताको स्थिति नहुने उनको जिकिर थियो।
हामीले चुनाव पनि पहिलाको भन्दा सुदृढ गराउँछौँ, अझै कसैप्रति चाहिँ पक्षधरता लिँदैन र कानुन कार्यान्वयन गर्न पछाडि पनि हट्दैन र अहिले यस चुनावमा चाहिँ दण्डहीनता चाहिँ रहँदैन, चाहे त्यो चाहिँ उम्मेद्वारको पक्षबाट होस्, चाहे चाहिँ राष्ट्र सेवकको पक्षबाट होस् अथवा अरू कोही निर्वाचन बिथोल्ने तत्त्वहरूबाट होस्, जोसुकैबाट भएको भए पनि सकभर रोकथाम गर्छौँ। अब रोकथाम को चरणभन्दा अझ अगाडि बढ्नु हो, नियन्त्रण गर्छौँ र कानुनी कारवाही पनि गर्छौँ।
विराटनगरको भ्रमणपछि उनी पर्साको वीरगञ्ज पुगेका थिए। वीरगञ्जबाट बीबीसी संवाददाता माधुरी महतो भन्छन्,
गृहमन्त्री ओमप्रकाश अर्याल मध्य प्रदेशका खास गरी तीनवटा जिल्ला आइपुगेका थिए, पर्सा, बारा, रौतहट, र ती जिल्लाका सुरक्षा निकायका प्रमुखहरूसँग पनि उनले खास गरी संवेदनशील मतदान केन्द्र र मतदान स्थलको सुरक्षाको व्यवस्थापनको बारेमा बुझेका थिए भने के कस्ता खालका रणनीति बनाउन सकिन्छ भनेर छलफल गरेर गएका छन्। पर्साका प्रमुख जिल्लाधिकारी भोला दाहाल र रौतहटका सहायक प्रमुख जिल्लाधिकारी जितेन्द्र कुमार यादवसँग मैले केही बेर अघि कुरा गरेका थिएँ र उनीहरूले शान्ति सुरक्षाको व्यवस्थापनमा कुनै कमी नगरिएको भनेर जानकारी दिएका छन्।
गृहमन्त्री अर्यालसँगै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी पनि स्थलगत अनुगमनमा सहभागी थिए। अब अर्को विषय। सरकारले चुनावपछि सकिने गरी जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद थपेको परिस्थितिमा प्रतिवेदन र त्यसको कार्यान्वयनबारे चासो एवं चिन्ता व्यक्त भइरहँदा विगतमा त्यस्तै प्रकृतिको एक आयोगको नेतृत्व गरेका सर्वोच्च अदालतका एकजना पूर्व न्यायाधीश कृष्णजङ रायमाझीले ढिलो हुँदैमा चिन्तित भइहाल्न नहुने बताएका छन्। नयाँ निर्वाचनपछि आउने सरकार नागरिकप्रति जवाफदेही हुनेमा आफू आशावादी रहेको उनले बताए। रायमाझीले 2062-63 सालको आन्दोलनपछि गठित जाँचबुझ आयोगको नेतृत्व गरेका थिए। यसै सन्दर्भमा हामीले उनै पूर्व न्यायाधीश रायमाझीलाई टेलिफोन सम्पर्क गरी सुरुमा चुनाव अघि प्रतिवेदन नआउने अवस्था कति स्वाभाविक हो भनेर सोधेका छौँ।
अब आयोगले म्याद मागेपछि सरकारले थप्ने कुरो हो, थप्ने कति उपयुक्त हो, जति बन्न लाग्यो उति थप्दै जाने त होइन। सरकारको पनि आफ्नो पोलिसी हुन्छ नि। अब काम नसिद्धिकन हतार हतारमा उसले आयोगले त्यसै त गर्दैन, न्यायको कुरो हो नि त्यो पनि। आयोग भन्नाले न्याय नै इन्साफैको कुरा हुन्छ। भोलि चुनाव सकिसकेपछि त यही सरकार कति दिन रहन्छ, अर्को सरकार आउने कुरा हुन्छ, त्यो सरकारको जवाबदेहीमा भर पर्छ।
त्यतिखेर चाहिँ कार्यान्वयन हुने कुरा चाहिँ कतिको आशावादी हुन सकिन्छ बलियोसँग कार्यान्वयन, किनकि आशावादी विगत देखिँदैन, विगतका नजिरहरू यसै आयोगका हकमा।
अब त्यो त हेर्नुहोस्, जवाबदेही त्यो हिसाबले शङ्का गर्ने ठाउँ त प्रशस्त हुन्छ, तर पनि गर्नै बाँकी छ। समय परिवर्तन छ, परिस्थिति नयाँ छ, त्यसरी पन्छ्याउनु पनि गाह्रै गाह्रै होला। भोलि आउने सरकार कति जिम्मेवार हुन्छ त्यो भोलिको टेस्टको कुरा भयो। इमान्दार छन्, जवाबदेहितापूर्ण ढङ्गबाट गऱ्यो भने त लोकतन्त्रमा काम बाँकी रहेको त अर्को नयाँ आउने सरकारले त्यसलाई कन्टिन्यू गर्ने हो नि। हामी कहाँ त्यो छैन परम्परा।
यसै अब कार्यान्वयन नहुने विगतका नजिर र अहिले पनि अब त्यस्तो भयो भने झन् दण्डहीनता प्रश्रय पाउने हो कि भन्ने चिन्ता छ नि धेरैको।
त्यो त हेर्नु, शङ्का गर्नु, तपाईँले भनेको शङ्का गर्ने ठाउँ त्यो त छ, तर हरेक कुरामा शङ्कै मात्रै गरेर पनि नचल्ला। सोध भोलि राम्रै सरकार आउला, राम्रै पनि गर्ला, त्यो पनि त हुनसक्छ नि। चुनाव हुनै छ, यत्रो आन्दोलन भयो, त्यसबाट झिनियालाई चुप्लाएर त बस्दैनन् होला। हामीले त्यो पनि छ नि, पोजिटिभ पनि सोचौँ न हामीले। त्यति पनि जान्दैनन् भने के लोकतन्त्रको लागि के गर्ने? लोकतन्त्रमा यी त एकदम जरुरी क्राइटेरिया हो के जवाबदेहिता। सरकार जवाबदेही हुनुपर्छ नि यस्ता कुरामा। त आउने सरकार पनि आशा गरौँ, चुनाव भएर रिजल्ट आउनु पर्यो, त्यो आयोगको प्रतिवेदन आउनु पर्यो। प्रतिवेदन आएपछि फेरि सरकारले अध्ययन गर्ने होला।
आफ्नै प्रतिवेदन पनि कार्यान्वयन नभएको अवस्थामा आशावादी चाहिँ के कारण भइरहनु भएको छ कार्यान्वयन होला भन्ने विषयमा?
होइन, नयाँ परिस्थितिमा आउँदा हरेक सरकार त्यस्तै हुन्छन् भने त हामीले के परिवर्तनको लागि के सङ्घर्ष गर्नु त? होइन, सङ्घर्ष यस्तो भएको छ, नयाँ चिज आउला, केही होला नि भन्ने कुरा चाहिँ नि छ। तर विगत इतिहास हेर्ने हो भने निराशाजनक छ।
आयोगहरूमाथि कस्ता खालका दबावहरू हुन्छन्, राजनीतिक दबाव खास गरी?
दबाब त हेर्नुहोस् त्यस्तो हो, हामीले त अनुभव गरेर, मैले त अनुभव गरेँ, तपाईँसँग इमान्दारीसाथ भनेको, सरकारले गर्दैन अर्कै कुरा हो। हामीले त भन्दा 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 त्यो विगतका अब नेताहरू भन्नुहोस्, अब जो जो छ सरकार तिनीहरूलाई भन्दा भन्दा हामी हैरान थाकिसकेका मान्छे हो।
यो अब यसपटक चाहिँ आम निगरानी चाहिँ केही सशक्त होला जस्तो तपाईँ आशावादी हुनुहुन्छ?
आशा त गर्नै पर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। आउनै बाँकी छ, हुनै बाँकी छ, हुन्छ भनेरै गर्ने त हो नि त्यो।
अन्तिममा अब रायमाझीजी, अब यो प्रतिवेदन पनि विगतकै जस्तो नियति दोहोरियो कदम कदाचित भने चाहिँ त्यसले दिने सन्देश कस्तो हुन्छ?
नराम्रो हुन्छ, सन्देश त राम्रो जाँदैन। जे जे भनौँ न, युवा पुस्ताहरू पनि चुप लाएर बस्न जस्तो मलाई लाग्दैन।
उनी थिए पूर्व न्यायाधीश कृष्णजङ रायमाझी, साथी प्रदीप बस्यालसँग कुरा गर्दै।
हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब एउटा विषय संक्षेपमा। सामान्यतया निर्वाचनका बेला खर्च बढ्ने र नगद कारोबार पनि धेरै हुने भएकाले जाली नोट कारोबारको जोखिम बढ्ने भन्दै नेपाल राष्ट्र ब्याङ्कले सतर्क रहन आग्रह गरेको छ। विशेष गरी 1000 र 500 दरका नोट प्रयोग गर्दा सचेत हुन सर्वसाधारणलाई सुझाइएको छ। बीबीसीसँग कुरा गर्दै केन्द्रीय ब्याङ्कका प्रवक्ता गुरु प्रसाद पौडेलले जाली नोटका कारोबारीहरूले निर्वाचनको समयलाई अवसरका रूपमा दुरुपयोग गर्न सक्ने जोखिम रहेको बताए। उनले जाली नोट पहिचान गर्ने केही उपायबारे पनि बताएका छन्।
तीनवटा उपायद्वारा यसलाई पहिचान गर्न सक्छौँ। सामान्यतया चाहिँ छामेर थाहा पाउने विधि हुन्छ, प्रिन्ट भएका भागहरू चाहिँ के उठेको इम्बोस्ट भएको पनि हुन्छ। त्यसै गरी यसलाई हामी थोरै कोल्ट्याएर अथवा ढल्काएर प्रकाशतिर पारेर हेरियो भने दायाँ साइडमा जुन खाली भाग हुन्छ त्यसमा लालीगुराँसको छाप 1000को नोटमा पानी छाप चाहिँ स्पष्ट देख्न सकिन्छ। त्यसो गर्दा पनि सक्कली र नक्कली थाहा पाउन सकिएन भने एउटा अल्ट्राभायोलेट लाइटबाट हेरेर पनि नोटलाई सक्कली र नक्कली थाहा पाउन सकिन्छ। 1000को नोटमा चाहिँ हाम्रो दायाँ भागमा जुन सगरमाथा छाप हुन्छ त्यसले लाइट परावर्तन गर्छ, लाइट बल्छ। गभर्नरको सिग्नेचरहरूमा पनि त्यसको टल्किन्छ, आकारहरू चाहिँ नमिलेको यस्ता नोटहरू चाहिँ शङ्कास्पद हुन सक्छन्।
नेपाल प्रहरीको वार्षिक प्रतिवेदनमा गत आर्थिक वर्ष 2081-82 मा 7,51,79,000 रुपियाँ बराबरका जाली नोट बरामद गरिएको उल्लेख छ। अब एकैछिन चुनावको प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचनपछि आउने परिणाम अनुसार आफूहरू सत्तापक्ष या प्रतिपक्षमा बस्ने निश्चित हुने बताएका छन्। बीबीसी न्यूज नेपालीसँगको चुनावी अन्तर्वार्ताका क्रममा उनले यस्तो बताएका हुन्। उनी सर्लाही 4बाट उम्मेद्वार छन्।
जित हारको कुरा भन्दा पनि मेरो लागि चाहिँ प्रत्येक दिन एउटा एक्साइटमेन्ट छ, त्यसैले नै म त त्यसमै भुलिएको छु भने पनि हुन्छ। म जहिले पनि इलेक्सन दिनसम्म म एकदम कमजोर छु भनेर लड्ने गरेको छु। त्यसैले मसँग एकपल्ट मैले के ठानेको छु भने मसँग यहाँ 101 प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ, जसको आफ्नो ठाउँ हो यो, उहाँहरूलाई सबै कुरा थाहा छ, उहाँहरू एकदम बलियो हुनुहुन्छ। त्यसैले मैले थप मेहनत गर्नुपर्छ।
थापासँगको पूरा अन्तर्वार्ता तपाईँ हाम्रो यूट्यूब च्यानल बीबीसी न्यूज नेपालीमा गएर हेर्न सक्नुहुन्छ। चुनावका सन्दर्भमा हामीले विभिन्न दलका मुख्य नेताहरूसँग संवाद गरेका छौं र ती अन्तर्वार्ताहरू क्रमशः हाम्रो यूट्यूब च्यानलमा प्रकाशित गरिरहेका छौं। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमाथि जवाफी हवाई हमला सुरु गरेको पाकिस्तानका रक्षा मन्त्रीले आफ्नो देश अफगानिस्तानसँग खुला युद्धमा रहेको बताएका छन्। रक्षा मन्त्री ख्वाजा मोहम्मद आसिफले आफ्नो धैर्यता सकिएको प्रतिक्रिया दिए। दुई देशको सीमा नजिक अफगानिस्तानको तालिबानले एउटा ठूलो आक्रमण गरेपछि पाकिस्तानले काबुल र कान्दाहारमा हमला गरिरहेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
दुई छिमेकी देशहरूबीच महिनौदेखि भइरहेका झडपमा चर्किएका पछिल्ला आक्रमणमा 300 जना तालिबान र पाकिस्तानतर्फ एक दर्जन मानिस मारिएका पाकिस्तानी अधिकारीहरूले बताएका छन्। गत वर्ष दुई देशका सैनिकहरूबीच पटक पटक भिडन्त भएपछि पाकिस्तान र अफगानिस्तानबीच अक्टोबर महिनामा सङ्घर्ष विराम गर्ने सहमति भएको थियो, तर त्यसपछि पनि झडपका क्रम रोकिएका छैनन्। दुई देशबीच सीमा विवाद अन्त्य गर्ने विषयमा गत वर्ष भएका छलफलहरू निष्कर्षविहीन भएका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव र राष्ट्रसङ्घीय मानवाधिकार आयोगका प्रमुखले दुवै देशलाई संयमित हुन र तनाव मत्थर गर्न आह्वान गरेका छन्। इरानले पाकिस्तान र अफगानिस्तानबीच मध्यस्थता गर्ने प्रस्ताव अघि सारेको छ। साउदी अरबको विदेश मन्त्रालयका अनुसार साउदी विदेश मन्त्रीले आफ्ना पाकिस्तानी समकक्षीलाई फोन गरेर अहिले विकसित घटनाक्रमका विषयमा र तनाव घटाउने उपायबारे छलफल गरेको जनाएको छ। पाकिस्तानका विदेश मन्त्री अहिले साउदी अरबको औपचारिक भ्रमणमा छन्। दुई देशबीच मध्यस्थताका लागि साउदी अरब र इरानसँगै टर्की, कतार, चीनले पनि चासो देखाएको विवरण आएका छन्।
बीबीसीका विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दै थिए साथी अशोक दाहाल। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।